24 गते त सबै लुटेराहरू हुन् नि। 24 गते भाटभटेनीमा चाहिँ त्यहाँ क्रान्तिकारी मान्छे गएर मरेको थियो, गङ्गादालको घरमा कुनै क्रान्तिकारी मान्छे गएर मरेको थियो होइन। यी विभिन्न ठाउँमा पुलिसलाई त्यहाँ पुलिस मरेका छन्, पुलिसमाथि आतताई ढङ्गले मारिएको छ, त्यहाँ राज्यले मारेको थियो। केपी ओलीप्रतिको एक प्रकारको नकारात्मकता, एक प्रकारको त्यो हेटको राजनीति सिर्जना गर्ने र त्यसबाट आफूले फाइदा पाइन्छ कि भनेर हाम्रा पार्टीहरूमा यी प्रयोग भइरहेछन्। केपी ओली विरुद्धको मात्रै गतिविधि छैन, यो मूलत राष्ट्रविरोधी गतिविधि छ, नेपालको सार्वभौम सत्ता विरोधी गतिविधि छ र नेपाली जनता विरोधी गतिविधि भइरहेछ र जे दृश्य अदृश्य काम भइरहेछन् त्यसले चाहिँ ठिक गरिरहेको छैन र यो सजिलो जजमेन्ट गरेर एउटा समाजमा एउटा हावा, एउटा तरङ्ग फैलिएको छ नि। 24 गतेको घटना त त्यो बोको हरामको ओरिजिनल रूप देखियो क्या। अनि यसलाई कसरी आन्दोलन भन्ने, नम्बर 1।
अनि 23 गते के भयो? 23 गते सत्ताले जुन दमन गर्यो नि,
अनि सत्ताले दमन चाहिँ सत्ताको चरित्रै दमन हो, केपी ओलीका विरुद्धमा छ। र हिजो केपी ओली हटाउनको लागि, केपी ओलीलाई सत्ताच्युत गर्नको लागि भए जतिका शक्तिहरूले बल प्रयोग गरेर सिंहदरबार जलाए। आज त्यो सिंहदरबार जलाएको जस पनि आफै लिँदै छैनन् होइन, त्यसको आरोपी पनि कमरेड केपी ओलीलाई नै गराउन चाहन्छन् र अझै पनि उहाँको विरुद्धमा चौतर्फिक मात्रै होइन, एक हिसाबले सबै प्रकारको सबैतिरको आक्रमण भइरहेछ। यो किन भइरहेछ त भन्दा एउटा सत्य, एउटा सार्वभौम सत्ता मुलुकको रक्षाको लागि उभिएको एउटा राष्ट्रवादी नेताको विरुद्ध यो प्रत्यक्ष वा अप्रत्यक्ष, सिन या अनसिन जे चिज भइरहेछ नि उहाँका विरुद्ध हो र त्यो मूलत नेपाली जनता र नेपाल राष्ट्रको विरुद्ध हो। आरोपी गर्दै आज अझै हत्यारा ट्यागिङ गरिँदैछ नि, समाज कति जजमेन्टल भएको।
केपी ओली र रमेश लेखकलाई जेल हाल्नुपर्छ भन्ने छ अरे मार्च।
समाज ऱ्यासनल हुनु पर्दैन। के भन्दैछन् विज्ञहरूले? तपाईँ यो प्रश्न किन भयो? यो म त अचम्म मान्दैछु। के भन्दैछन् विज्ञहरूले? फिल्डमा जब जे कामको लागि, जे उद्देश्यको लागि फिल्डमा हामीले फिल्डको कमान्डर तोकेर सुरक्षा फौज तैनात गर्छौँ, उसले आफ्नो ड्युटी प्रयोग गरे।
नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
झन्डै एक महिना भयो यहाँको एउटा राजनीतिक हिसाबले नयाँ कोर्स होइन, अथवा पुरानै कोर्सको नयाँ निरन्तरता, एमालेमा पुनरागमन पछिको एक महिना राजनीतिक रूपमा भावनात्मक रूपमा कस्तो भयो, कस्तो भइरहेछ?
एकदम गजब भइरहेछ। मलाई चाहिँ सम्झना लायकै छन् यी एक महिनाका दिनहरू। व्यस्तताका हिसाबले, अन्तर्घुलनको हिसाबले, साथीहरूसँगको एक प्रकारको पुनर्मिलन जस्तो। अनि अब अहिले पछिल्ला घटनाक्रमहरूमा इङ्गेज हुने, बोल्ने, साथीभाइहरूसँग भेला सम्मेलन आदि इत्यादिमा जाने, यी सबै कुराले व्यस्तता पनि बढेको छ। फेरि महाधिवेशन पनि आइहाल्यो, त्यसले गर्दाखेरि एकाएक होइन एक प्रकारले ह्वात्तै व्यस्तता बढ्दा त गजब भइहाल्छ नि, रमाइलो लागिरहेछ।
गुल्मी पनि उहाँ पुगेर आउनुभयो होइन? हजुर, गुल्मीमा के भन्नुभयो त्यहाँ तपाईँका शुभेच्छुकहरूले या पुरानो साथीहरूले?
हो, सुरुमै 4-5 दिन
अब होइन, बिचमा तपाईँ फरक चुनाव चिन्हबाट चुनाव पनि लडेको मान्छे,
गुल्मी जाँदा दुईवटा कुरा मनमा सँगसँगै थियो। एउटा चाहिँ मैले जुन कुरा विगत 4 वर्ष मिस गरिरहेको थिएँ, अनि त्यो प्लेटफर्ममा, त्यो ठाउँमा त्यो गुमाएको चिज प्राप्त गर्दै थिएँ, एकदम धेरै उत्साहित थिएँ। अनि मनमा एक प्रकारको उमङ्गता पनि थियो, नाच्दै गाउँदै गएको। अनि अर्कोतिर फेरि त्यहाँ चुनाव लडेको थिएँ। म आज बिलोङ भएको पार्टीभन्दा फरक पार्टीमा, फरक मतदाता, फरक कार्यकर्ता, फरक नेता को साथ समर्थन लिएर उहाँहरूले मलाई आफू ठानेर त्यो निर्वाचनमा लाग्नु भएको थियो। अनि त्यो पनि 4 वर्ष, यो 3 वर्षको दौरानमा चाहिँ त्यो पनि एकदमै सम्झना लायक छ। अनि मेरो उहाँहरूप्रति पनि उत्तरदायी छ, उत्तरदायी म सधैँ हुन्छु। त्यही कारणले मनमा केही कुराहरू ती पनि थिए जसलाई
तपाईँको पुनरागमनलाई गुल्मीले चाहिँ सहर्ष एकदम स्वीकार गरेको
अनि त्यसो गर्दा मैले के भने भने, म तपाईँले हिजो म एमाले हुँदा मलाई जे ठान्नुहुन्थ्यो, एमाले नहुँदा पनि तपाईँहरूले मलाई जे ठानिदिनु भयो, पछि म फरक चुनाव चिन्हमा आउँदाखेरि मलाई जे ठान्नुभयो, आज पनि म त्यही मान्छे हुँ र मेरो व्यक्तिगत र सामूहिक जिम्मेवारीको हिसाबले तपाईँहरूप्रतिको कर्तव्य दायित्व मेरो सधैँ रहन्छ, म तपाईँसँगै छु भनेर उहाँहरूलाई पनि एक प्रकारले सम्बोधन गर्ने मौका पाएँ।
अनि पार्टीको एउटा जिल्ला स्तरको ठुलो सभा थियो। स्वभावैले मैले पाएको, मलाई उहाँहरूले वार्मली गरेको welcome र दिएको इन्फर्मेसन अनुसार सहभागिता पनि राम्रो थियो। सबैजनाले अलिकति भनौँ न एउटा व्यग्र प्रतिष्ठा जस्तो कति बेला कति बेला त आफैलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्ने प्रकृतिको पनि हुने, तर उहाँहरूले त्यति धेरै माया सद्भाव देखाउनु भयो। गजब भएको थियो, गजब भएको थियो।
तपाईँको एउटा टिकटक हेरेको थिएँ मैले आमासँगको होइन, गीत पनि एमालेकै गीत थियो। आमाले के भन्नुभयो यो विषयमा?
आमा एकजना मसँग दुई तिनजना चार पाँचजना साथीहरू हुनुहुन्थ्यो। आमाको खुरुखुरु भिडियो बनाइरहनु भएको रहेछ साथीहरूले आमालाई बोलाएर, अनि मैले त्यसपछि भिडियो बनाएको थिएँ। आमाले कस्तो लाग्यो, हामी त पुरानै घरमा फर्क्यौँ नि आमा भनेर सोध्नु भएको रहेछ कि उहाँहरूले। म त कति खुसी छु, कति खुसी छु, कसलाई भनौँ कसलाई भनौँ भएको थियो बाबु, एकदमै खुसी छु, रेडियोमा सुने अनि त्यसपछि एकदम खुसी थिएँ र म त एकदमै गदगद छु भनेर भन्नुभएको थियो आमाले। अनि किन पहिला खुसी हुनुहुन्थेन भनेको, खुसी त थिएँ तर के छैन के छैन जस्तो लागिरहेको थियो भन्नुभएको थियो आमाले।
भनेको छोरी एमालेमा नरहँदा चाहिँ आमालाई त्यो अभाव के नपुग्या के नपुग्या।
त्यस्तो चाहिँ भएको थियो अरे आमालाई। फेरि हाम्रो घर चाहिँ त्यतातिर त्यो गुल्मीको पश्चिम बेल्टतिर चाहिँ पार्टी निर्माण गर्ने थलो एक प्रकारको एउटा चौतारी जस्तो हो कि त्यहाँ आएर सबैजना बस्ने ठाउँ हो क्या त्यो। त्यो कारणले गर्दा हाम्रो आमा बुवाहरू चाहिँ अलि त्यही मान्छे हाम्रो पार्टीको कमरेडहरू आउने जाने बस्ने कुराले एक हिसाबले उहाँको सेवा नै हो गरेको, तर पनि राजनीतिक हिसाबले चाहिँ त्यही कारण पनि अलिक सचेतै हुनुहुन्थ्यो।
अब राजनीतिमा चाहिँ यो आत्मसमीक्षा आत्ममूल्याङ्कनको एकदम ठुलो अर्थ हुन्छ भनिन्छ कि अब त्यो तपाईँले गर्नुभएको पनि देखिन्छ, किनकि त्यो नभइकन यहाँ तपाईँको यात्रा आउँदैन। तर पनि तपाईँका शुभेच्छुकहरू अथवा आलोचकहरूलाई पनि के त्यो हिजोको रामकुमारी झाँक्री सही हो कि आजको रामकुमारी झाँक्री सही हो, तपाईँलाई के लाग्छ?
कन्टेक्समा हेर्नुहोस् र कन्टेक्ससँग मलाई हेर्नुभयो भने चाहिँ तपाईँहरूले नै राम्ररी मेरो बारेमा जजमेन्ट गर्न सक्नुहुन्छ। म रियालिटीलाई स्वीकार गर्ने र रियालिटी देखेको कुरा र तत्कालीन त्यो अवस्थाको सत्य भनेको निरपेक्ष हुँदैन, सापेक्षितै हुन्छ। त्यो सत्यमा आफूलाई राखेर बोल्ने, आफ्नो स्ट्यान्ड पनि त्यो हुने भए भएर मलाई त्यही समयसँगै तुलना गरेर जजमेन्ट गरिदिनुहोस्। यहाँहरूले गरेको जजमेन्ट नै म स्वीकार गर्छु भनेकी छु।
अब शुभेच्छुकहरूले त यसलाई एउटा गतिशीलताको हिसाबले पनि व्याख्या गर्ला नि होइन। आलोचकहरूलाई के लाग्छ भने यो चाहिँ एउटा कहीँ न कहीँ अवसरवाद पो हो कि अथवा एउटा राजनीतिक भविष्यको आफ्नो वैयक्तिक राजनीतिक भविष्यको मात्रै तपाईँले बढी हेर्नुभयो कि भन्ने पनि छ।
यसमा म के भन्छु भने त्यस्तो भन्न पनि सकिन्छ, तर म जुन बेलामा यद्यपि त दुई दिनको डिसिजन त थिएन मेरो, यो चाहिँ लामो समयको प्रयासपछिको कुरा नै थियो। जुन बेला म यो डिसिजन गर्ने ठाउँमा पुगेँ त्यो बेला भयङ्करै परिस्थिति प्रतिकूल थियो। यो बेलामा म आफूलाई केन्द्रमा राखेर होइन, मेरो जिम्मेवारीलाई, मेरो दायित्वलाई केन्द्रमा राखेर मैले के गर्नुपर्छ भन्ने ठानेर म एमाले फर्केको। हुन त दुई दिनको मामला होइन यो, किनकि यो पहिलेदेखि पनि हाम्रा प्रयासहरू त थिए नै, हामीले वातावरणहरू त हाम्रो बनेकै थियो। तर के थिएन भने आज एउटा राष्ट्रिय जिम्मेवारी पुरा गर्नको लागि राष्ट्रिय जिम्मेवारी पुरा वहन गर्न सक्ने नेतृत्व, व्यक्तित्व र पार्टी, उसको रक्षा कवच भइदिनुपर्छ र त्यसको नेतृत्वमा यो मुलुक जोगाउने अभियानमा म सामेल हुनुपर्छ भनेर लागेको। त्यसकारण मलाई त्यस्तो भन्दा पनि म बरु तपाईँहरूले मलाई जोखिम मोल्ने मान्छे भनिदिनु भयो भने बरु म माथि न्याय होला।
अहिले त तपाईँ अलिक सेफ जोनमा हुनुहुन्छ नि त, यसलाई कसरी जोखिम, अहिले त तपाईँले जोखिम मोल्नु भएन।
होइन, जस्तो आज भदौको 23-24 गते पछिको जुन आन्दोलन थियो त्यो कसका विरुद्ध थियो? मूलत नेकपा एमालेको विरुद्ध, एमालेको नेता कमरेड केपी ओलीको विरुद्ध जे भइरहेको थियो नि हो, त्यो आज पनि छ। म आज मैले कसरी, मलाई यस्तो धेरै कुरा भन्न मन छ कि, तर यो धेरै कुरा आज पनि म भनिसक्दिनँ जस्तो लागिरहेछ। जे भइरहेछ नि आज समाजमा यति गलत भाष्य खडा भइरहेछ, अनि त्यसपछि सत्यभन्दा असत्यतिर मान्छेहरू लागिरहेछन्, आफ्नो मोटिभ पुरा गर्नलाई नयाँ नयाँ कुराहरूको एउटा भाष्यहरू निर्माण भइरहेको छ। र आजको एक प्रकारको नेसनल अभियान भनेको के छ भने केपी ओलीका विरुद्धमा छ। र हिजो केपी ओली हटाउनको लागि, केपी ओलीलाई सत्ताच्युत गर्नको लागि भए जतिका शक्तिहरूले बल प्रयोग गरेर सिंहदरबार जलाए। आज त्यो सिंहदरबार जलाएको जस पनि आफै लिँदै छैनन्, होइन, त्यसको आरोपी पनि कमरेड केपी ओलीलाई नै गराउन चाहन्छन्।
र अझै पनि उहाँको विरुद्धमा चौतर्फिक मात्रै होइन, एक हिसाबले सबै प्रकारको सबैतिरको आक्रमण भइरहेछ। यो किन भइरहेछ त भन्दा एउटा सत्य, एउटा सार्वभौम सत्ता मुलुकको रक्षाको लागि उभिएको एउटा राष्ट्रवादी नेताको विरुद्ध यो प्रत्यक्ष वा अप्रत्यक्ष, सिन या अनसिन जे चिज भइरहेछ नि उहाँका विरुद्ध हो, र त्यो मूलत नेपाली जनता र नेपाल राष्ट्रको विरुद्ध हो। यस्तो बेलामा जे भाष्यहरू देखिरहनु भएको छ नि, यो कति डर लाग्दो छ हेर्नु त।
तर आन्दोलनबाट आएको नेताले आन्दोलनलाई यति हल्का ढङ्गले तपाईँले आरोपित गरिरहनु भएको छ।
अनि आन्दोलन,
जेनजीको आन्दोलनलाई तपाईँले अत्यन्तै के भयो यसलाई चाहिँ तपाईँको भनौँ यो आन्दोलनै होइन कि डिजाइन मात्रै हो कि केपी ओली मात्रै विरुद्धमा हो कि के हो यसमा?
म आन्दोलन, सबै प्रकारका आन्दोलनलाई स्वागत गर्न सकिँदैन। संसारमा कतिपय अफ्रिकी देशहरूमा बोको हराम जस्ता लुटेरा समूहहरू, त्यस्ता आतताई समूहहरू छन् जसले कलिला बालबालिकालाई बन्धक बनाएका छन्, लुटेका छन्, थुप्रै खबरहरू आउँथे नि। यो त 24 गतेको घटना त त्यो बोको हरामको ओरिजिनल रूप देखियो क्या।
अनि 23 गते के भयो?
अनि यसलाई कसरी आन्दोलन भन्ने, नम्बर 1।
23 गते सत्ताले जुन दमन गर्यो नि,
अनि सत्ताले दमन चाहिँ सत्ताको चरित्रै दमन हो। यहाँनिर हामी फरक के गरौँ भने जेनजी आन्दोलनको माग सत्ता परिवर्तन, राज्य सत्ता परिवर्तन, संविधान फेर्ने र कमरेड केपी ओलीलाई हटाउने, उहाँलाई सत्ताच्युत गर्ने माग थियो भने त्यसलाई अर्को ढङ्गले हेरौँ। यदि उहाँहरूको माग त जम्माजम्मी भ्रष्टाचारको विरुद्धमा, सोसल भर्चुअल प्लेटफर्ममा लागेको प्रतिबन्धको विरुद्धमा थियो र शान्तिपूर्ण थियो भनेर मानिदिने हो भने म माइतीघरदेखि बिजुली बजार अलि पर बानेश्वरको चोक नपुग्दैसम्मको जेनजी आन्दोलनको म समर्थकै हो। त्यो एक प्रकारको सिम्बोलिक हिसाबले भएको आन्दोलन हो। त्यसपछि के भयो, जब बानेश्वरको भिडमा विद्यालयको बच्चाहरूलाई मेनिपुलेट गरेर ड्रेसमा बोलाएर तपाईँको एकदम गाइडेड ढङ्गले हात हातमा तपाईँको सूचना पठाएर जे गरियो र संसद भवन आगो लाउन गयो नि, निषेधित क्षेत्र तोडियो नि, त्यहाँनिर राज्यले बल प्रयोग नगरेर के गर्नु पर्थ्यो त? त्यही अघिल्लै दिन सबै ठाउँ जलाइदिनु पर्थ्यो। जलाउनु त भोलिपल्ट जलाए, तर अघिल्लो दिन त सिंहदरबार संसद भवन, त्यहाँ संसद भवन चलिरहेको बेला संसद भवन जलाउन जाँदाखेरि गोली चलेको छ, त्यहाँ शान्तिपूर्ण प्रदर्शनमा चलेको छैन नि त। त्यसकारण त्यसलाई चाहिँ राज्यले दमन भनेर यदि भनियो भने हामी अझै गलत ठाउँमा पुग्दैछौँ कि राज्यले दमन त गर्छ त, राज्य गरेको छैन। आज राज्यले कतिपय मान्छेहरूलाई यत्तिकै सामान्य टिप्पणीमा साइन गरेको प्रतिनिधि भएको आधारमा भ्रष्टाचारको मुद्दा लगाएको छैन, पुलिसले थुनेको छैन। राज्यको चरित्रै यसलाई चाहिँ के नियन्त्रण नियमन गर्ने हो। त्यसकारण जब निषेधित क्षेत्र तोडिन्छ, निषेधित क्षेत्रमा पुगिन्छ, संसद भवनको वाल चढिन्छ, त्यहाँ आगो झोसिन्छ, त्यहाँनिर गोली नचलाएर के गर्थ्यो पुलिसले? र त्यसलाई चाहिँ जे भनेर अहिले प्रधानमन्त्रीमाथि दोषारोपण गरेर उहाँलाई हत्यारा साबित गर्ने कुरा गरिरहेछ, इतिहासमा ब्लन्डर गरिँदैछ। आज पुलिसको भूमिकालाई गौण राख्ने, पुलिसलाई हामीले एक प्रकारले भन्ने हो भने तपाईँको विघटनको दिशातर्फ लाने र राज्य सत्ता यति धेरै फेलियर छ भन्ने कुरा एउटा व्यक्तिमा लगेर ठोकेर अनि त्यस पछाडि आएर तपाईँको एक प्रकारले कसैले केही गर्न नसक्ने असुरक्षित जे वातावरण बनाइएको छ, यो भाष्य भयङ्कर गलत ढङ्गले आएको छ र यो आफ्नो मट्टी पुरा गर्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि निरन्तर निरन्तर यस्ता विविध खालका मान्छेहरू प्रयोग भएर आएको एउटा भाष्य हो भन्ने कुरा देख्न बुझ्न गाह्रो
केपी शर्मा हट किन राख्नुभयो कि सिंहदरबार जल्ने जलाउने गरी मान्छे सडकमा आउनु पर्यो कि
होइन। उहाँले के हट राख्नु भएको थियो भन्नु त?
सामाजिक सञ्जाल बन्द गराउनु
सामाजिक सञ्जाल बन्द गरेको कि नियमन? एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकले आफ्नो देशमाथि सञ्चालन भएका कुनै पनि विदेशी कम्पनीका कुनै पनि क्रियाकलापमाथि तिमी नेपालको कानुन अनुसार आऊ भन्ने कुरा चाहिँ प्रतिबन्ध थियो। यस्तो कुरा यस्तै छोडिदिने। म यहाँनिर तपाईँले मेरो कुरा नसापट ल्याउनुहोस्। काठमाडौँ विश्वविद्यालयको सर हुनुहुन्छ विपिन अधिकारी, उहाँको कुरा सुन्नुहोस्। उहाँले त्यही बेला भदौको अन्तिम साता जस्तो लाग्छ प्रधानमन्त्रीज्यूले, मेरो सम्माननीय प्रधानमन्त्रीजीले भनेको कुरा जे हो, एकजना सार्वभौम सत्ता सम्पन्न नागरिकको हिसाबले उहाँले बडो गजब र संवेदनशील कुरा गर्नुभएको, म यो अर्थमा I am with my prime minister भन्नुभएको छ। अनि बौद्धिकहरू यसो भन्छन्, अनि त्यस पछाडि अरू चाहिँ यस्तै प्लान्टेड मान्छेहरूले चाहिँ यसको आडबाट नेपालमा जे विध्वंस मचाउन खोज्दै थियो त्यसो मोटी पुरा गरे। आज त्यो मोटी पुरा गरेनन्।
भनेको विध्वंसका लागि तत्कालीन सत्ताले वातावरण बनाएको।
होइन।
वातावरणको कुरा छोडिदिनुहोस्, वातावरण त आज पनि हुन्छ नि। तपाईँ बाहिर गएर चारवटा ढुङ्गा हान्नुभयो भने पुलिस आउँछ, पुलिस आएपछि अलि धेरै आउँछ, मान्छे आउँछ, वातावरण त भइहाल्छ नि गएर। तपाईँ त ध्वंसात्मक हिसाबले जानुहुन्छ। अनि यो ध्वंस चाहिँ तपाईँको एक दिन त्यही 23 गते बिहान दिउँसो बच्चाहरूको प्रदर्शन भयो, त्यसपछि भएको यो ध्वंस यो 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 यसका पछाडि सुन्नुहोस्, यो 24 गते त सबै लुटेराहरू हुन् नि।
भदौ 23 र 24 मा जे शहादत भयो त्यसप्रति तपाईँको के भनाइ छ?
24 गते भाटभटेनीमा चाहिँ त्यहाँ क्रान्तिकारी मान्छे गएर मरेको थियो, गङ्गादालको घरमा कुनै क्रान्तिकारी मान्छे गएर मरेको थियो होइन। यी विभिन्न ठाउँमा पुलिसलाई त्यहाँ पुलिस मरेका छन्, पुलिसमाथि आतताई ढङ्गले मारिएको छ, त्यहाँ राज्यले मारेको थियो। 24 गते त सब लुटेरा बोको हरामहरू हुन्। ए तिनलाई पनि हामीले शहीद मानिदिनु पर्ने हो भने क्या के भन्न खोजेको?
र सरकारले शहीद घोषणा गरिसकेकै छ।
ठिकै छ, शहीद त जसलाई पनि के ट्राफिक दुर्घटनामा मरेका पनि शहीद त विगतमा हामीले एउटा राम्रो चलन बनाएकै छौँ, त्यसमा त यो सरकारलाई म के दोष दिनु? शहीद त भनिदिँदा केही फरक परेन, क्षतिपूर्ति दिँदा परिवारलाई क्षतिपूर्ति दिँदाखेरि त केही कुरा भएन, त्यो त विगतमा पनि दिएकै छ सरकारले, त्यो दिनुपर्छ, त्यसमा कुरै भएन।
त्यो 27 घन्टामा यत्रो सत्ता पलट हुने गरी के हामीले संयन्त्र बनाएका रहेछौँ?
होइन,
यत्रो वर्ष शासन गर्दा काङ्ग्रेस, एमाले, माओवादीले के त्यस्तो निर्माण गरेका रहेछन् कि?
27 घन्टामा सत्ता पलट के उद्देश्यका लागि गरिएको रहेछ र हाम्रा संयन्त्रहरूले किन काम गरेन र सिभिलियन सुप्रिमेसीलाई किन डिफर्म गरे, यताबाट सोचौँ। सत्ता सिभिलियन सुप्रिमेसीलाई किन तपाईँको समाप्त पारियो, डेमोक्रेटिक भ्यालु सिस्टमलाई किन समाप्त पारियो, यसको
प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई यो कुराको नलेज थिएन, हुँदैन
नलेज भएपछि के चलाउने को थियो त? प्रधानमन्त्रीलाई नलेज भएपछि के प्रधानमन्त्री बन्दुक लिएर बानेश्वर आइदिनु पर्ने थियो? के के थियो? के गर्ने संयन्त्र थिए राज्यका? राज्यका आफ्ना संयन्त्र थिएनन्।
भनेपछि संयन्त्र नै दुरुपयोग भयो।
संयन्त्र दुरुपयोग भयो भएन। आजको दिनमा मैले के भन्छु भने, मैले एक ठाउँ काहीँ पनि भनेको छु कि 24 गतेको घटनामा जे भयो, सिंहदरबार, सर्वोच्च अदालत, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, राष्ट्रपति कार्यालय सिम्बोलिक ठाउँहरू हुन्।
डिप स्टेट भन्छौँ नि अहिले।
यी जे जलाइए, आक्रमण गरिए, त्यो आक्रमण र जलाउने मात्रै थिएन, त्यो हाम्रो सार्वभौम सत्ता नष्ट गर्ने काम जे गरियो, ऐतिहासिक दस्तावेजहरू हाम्रा डाटा सेन्टरहरूमा आक्रमण गर्नेदेखि गाउँ गाउँका वडा कार्यालयसम्म, नगरपालिकादेखि पुलिस चौकीसम्म जे गरियो र यसलाई जे गर्न दियो, जे गरियो भन्ने चिजमा म धेरै दुखी छैन। किनकि अहिले तपाईँ र म यो बर्मलको सडकमा गएर ढाङढुङ गर्ने नि, त्यहाँ रमिते धेरै आएर उनले नै काण्ड पुरा गरिसकेका हुने छन्। त्यति धेरै त्यसमा म कसले गर्यो भन्ने कुरामा, को को थिए भन्ने भिजिबल कुरामा मैले धेरै चिन्ता गर्दिनँ। तर कसले गरायो, यसको कसको माइन्डबाट के उद्देश्यबाट यो प्रयोग भयो भन्ने कुरा र को को प्रयोग भयो भन्ने कुरा गम्भीर छ। एक दिन म यस्तो आश गर्छु कि एक दिन नेपालमा लोकतन्त्रको पुनर्बहाली हुन्छ, त्यहाँ निर्वाचित सरकार आउँछ र त्यो सरकारले निष्पक्ष छानबिन गर्नेछ र दोषी उप आवश्यक कारबाही सुनर अर लेटर गर्नेछ भन्ने कुराको चाहिँ म विश्वस्त छु र यो कुरा मैले जीवन पर्यन्त उठाइ नै रहनेछु।
अब 24 गतेका विध्वंसमा घटनामा संलग्न त सयौँ मान्छेलाई प्रहरीले पक्राउ गरिसक्यो। यहाँ आम रूपमा के प्रश्न छ भने 23 गते राज्य संयन्त्रको दुरुपयोग गरेर चाहिँ नागरिकको चाहिँ संहार भयो भन्ने आरोप छ र त्यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीलाई चाहिँ पक्राउ गर्नुपर्छ भन्ने छ।
यो भन्ने मान्छे या त कहीँबाट परिचालित छ, या त ऊ राज्य सत्ता बुझेकै छैन, या त उसले कसैको बोली बोल्दैछ। मैले तिनवटा कुरा बाहेक अर्को कुरा भन्दै भन्दिनँ। र 23 गतेको घटनामा सरकारले जिम्मा ल्याएर उसले राज्य सत्ता छोडेको छ, त्योभन्दा के जिम्मा मारिनुपर्ने हो? 23 गतेको घटनामा जो 14 जना बालबच्चामाथि गोली लाग्यो, ती भाइ बहिनीमाथि गोली लाग्यो, तर भाइ बहिनीहरू गोली लाग्ने कन्डिसन चाहिँ त्यहाँ भिडले नै तयार पार्यो र राज्यले त्यो भिड नियन्त्रण गर्दा लागेको। तर त्यो घटना दुःखद हो, त्यो दुःखद घटनाका घाइते र बित्नुभएका भाइ बहिनीहरूप्रति त मेरो श्रद्धाञ्जली छँदैछ, घाइतेप्रति सहानुभूति छँदैछ त्यो घटना। र त्यसपछि जे आरोपी गर्दै आज अझै हत्यारा ट्यागिङ गरिँदैछ नि, समाज कति जजमेन्टल भएको।
केपी ओली र रमेश लेखकलाई जेल हाल्नुपर्छ भन्ने छ अरे माग छ।
समाज ऱ्यासनल हुनु पर्दैन। के भन्दैछन् विज्ञहरूले? तपाईँ यो प्रश्न किन भयो? यो म त अचम्म मान्दैछु। के भन्दैछन् विज्ञहरूले? फिल्डमा जब जे काम जे कामको लागि, जे उद्देश्यको लागि फिल्डमा हामीले फिल्डको कमान्डर तोकेर सुरक्षा फौज तैनात गर्छौँ, उसले आफ्नो ड्युटी प्रयोग गर्छ। तपाईँ बाहिर गएर चारवटा ढुङ्गा हान्नुभयो भने पुलिस आउँछ, पुलिस आएपछि अलि धेरै आउँछ, मान्छे आउँछ, वातावरण त भइहाल्छ नि गएर। तपाईँ त ध्वंसात्मक हिसाबले जानुहुन्छ। अनि यो ध्वंस चाहिँ तपाईँको एक दिन 23 गते बिहान दिउँसो बच्चाहरूको प्रदर्शन भयो, त्यसपछि भएको यो ध्वंस यो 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 यसका पछाडि सुन्नुहोस् न, यो 24 गते त सबै लुटेराहरू हुन् नि।
भदौ 23 र 24 मा जे शहादत भयो त्यसप्रति तपाईँको के भनाइ छ?
24 गते भाटभटेनीमा चाहिँ त्यहाँ क्रान्तिकारी मान्छे गएर मरेको थियो, गङ्गादालको घरमा कुनै क्रान्तिकारी मान्छे गएर मरेको थियो होइन। यी विभिन्न ठाउँमा पुलिसलाई त्यहाँ पुलिस मरेका छन्, पुलिसमाथि आतताई ढङ्गले मारिएको छ, त्यहाँ राज्यले मारेको थियो? प्रहरी सङ्गठन रहन्छ?
बयान दिन त केपी ओली जानुहुन्न भन्ने छ।
अनि सुन्नुहोस्, होइन केपी ओली सिपाही हो र जानुहुन्छ? र सिपाहीको पनि लिनुहुन्न भन्छु म, सिपाहीको पनि बयान लिनु हुँदैन। त्यहाँ चाहिँ अत्यधिक बल प्रयोग भने अत्यधिक भिड भड्किसकेपछि अत्यधिक बल प्रयोग नभएर के हुन्छ? भोलिपल्ट जे भयो त्यो गम्भीर कुरा भयो, तर 23 गते राज्यले बल प्रयोग गर्ने कन्डिसन सिर्जना भयो, राज्यले त्यो बललाई बल प्रयोग गरेर नियन्त्रण गर्न सकेन, आउट अफ नियन्त्रण भयो। कुरा यति मात्रै हो, सबै विज्ञहरू बोलिरहेछन्।
तपाईँहरूले आन्दोलन गर्दा चाहिँ आन्दोलनको छानबिन हुने, त्यसको चाहिँ जनआन्दोलनका दोषी करार गर्ने मान्छेहरूलाई अरूले तपाईँका विरुद्ध आन्दोलन गर्यो भने चाहिँ त्यो आन्दोलनको छानबिन।
र कोही हामीले छानबिन सामान्यतः हामीले भन्दा पनि भनेनौँ, किनकि हामी आन्दोलन हामी जिम्मेवारीपूर्ण ढङ्गले गऱ्यौँ। जिम्मेवारीपूर्ण ढङ्गले गर्दाखेरि कहिलेकाहीँ अत्यधिक भिड पनि अनियन्त्रित हुन्छ, कहिलेकाहीँ भिड अनियन्त्रित भयो, राज्यले बल प्रयोग गर्यो, हामी घाइते भयौँ। हामी पनि त पटक पटक हातखुट्टा भाँचेको, टाउको फुटाएको, कसैलाई हामी शत्रु प्रहार गरेका छौँ र गरेका छैनौँ नि त, कसैको ज्यान गयो। अब अत्यधिक बल प्रयोग भयो भन्ने कुरामा चाहिँ यो एउटा पहिलेदेखिको न्यारेटिभ, एउटा जनआन्दोलनका दोषीहरू भन्ने एउटा पोलिटिकल भाष्य चाहिँ खडा गरेर 46 सालमा पनि, 62-63 सालमा पनि, 46 सालमा मल्लिक आयोग बनाएको थियो, 62-63 सालमा रायमाझी आयोग बनाएको हो र त्यो आयोगको प्रतिवेदनले कसैले कसैलाई कारवाही नै गरेन है, त्यो पोलिटिकल स्टेटमेन्ट हो, कसैले कसैलाई गर्दै गरेन। र त्यो प्रतिवेदन मूलत त्यति निष्पक्ष थिए भन्ने पनि हामीलाई लागेन। हामी विद्यार्थी थियौँ त्यति बेला रायमाझी आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने भाष्य केही मिडियाहरूले निकालेका थिए, अनि हामीले त्यसमा बोलेनौँ, किनकि त्यसको अन्तर्यथा भइसके पछाडि हामी चाहिँ त्यस विषयमा बोलेनौँ। यो 62-63 सालको त मै भन्न सक्छु, 46 सालको पनि त्यो मल्लिका आयोगको कुरा थियो, तर जब व्यवस्था नै परिवर्तन गरेर डेमोक्रेसीलाई पुराना पञ्चहरूले स्वीकार गरेर तपाईँको राजनीतिक दल खोलेर प्रतिस्पर्धामा आउनुभयो, त्यसपछि त्यो कुरा अल माफी नै भएको थियो, सबैलाई माफी नै हुन्छ पोलिटिक्समा। जहाँ जहाँ माफी भएन त्यहाँ राज्य विप्लव पटक पटक भएको छ, जस्तो श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान जस्ता हाम्रै साउथ एसियाका मुलुकहरूमा पटक पटक राज्य विप्लव हुने चाहिँ प्रतिशोधको राजनीति गरेर हो। नेपाली समाजमा प्रतिशोधको राजनीति नगरेको कारणले त्यो भयो। 46 सालमा पनि हुन त गिर्जावाला ढुङ्गा हानियो 46 सालको जनआन्दोलनपछि टुडीखेलमा, त्यति बेला यो जित सबैको हो भन्दाखेरि त्यो चाहिँ ढुङ्गा हानिएको थियो भिडबाट, तर भिड भनेको जहिले पनि यस्तै हुन्छ। तर एकजना लिडर सती साल जस्तै उभिनुभयो, यो पञ्चायतको जित हो, यो राजाको जित हो, यो प्रजातन्त्रवादी काङ्ग्रेस कम्युनिस्ट सबैको जित हो भनेर भन्नुभएको थियो। र अन्तत उही नेपाली हुनको लागि त्यो सबको जित थियो भनेर 47 सालमा संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था सहितको संविधान जारी गरे हो। त्यसकारण यसरी हामी इतिहासमा हाम्रो नेपाली समाज कस्तो थियो भनेर पनि हेर्नुपर्छ। 62-63 सालमा का आन्दोलनका पछिका केही दिनका बारेमा, केही घटनाका बारेमा म कुनै घटनामा म क्रिटिकल छु, तर आज यो विषय यहाँ भनिरहनु पर्ने विषय छैन।
खैर अब एमालेको कुरा गरौँ। एमाले महाधिवेशनको सङ्घारमा छ। महाधिवेशन त एमाले गरि नै हाल्छ, नेतृत्व त ल्याइ नै हाल्छ। तपाईँको दाबी केमा छ?
तर तपाईँले यसमा म चाहिँ यो मेरो दाबीभन्दा धेरै माथि म नेकपा एमालेलाई सुदृढ पार्टी र नेकपा एमालेको सुदृढ नेतृत्वको पक्षमा छु र यो सुदृढ पार्टी सुदृढ नेतृत्वले यो मुलुकको रक्षा, यो मुलुकको भरोसा दिन्छ र नेपाली जनतालाई एउटा भरोसा सिर्जना गर्छ भन्ने विश्वास छ। त्यही कारणले म कहाँ हुन्छु मेरो मेजर प्रश्न होइन, म कहीँ नभएर पनि नेकपा एमाले भिजिबल छ, नेकपा एमालेको नेता कमरेड केपी ओली भिजिबल हुनुहुन्छ र उहाँको नेतृत्वमा राष्ट्रिय आशा सञ्चार गर्नुपर्छ भनेर मैले एमालेमा लागेको छु। त्यसकारण म कहाँ हुन्छु मेरो प्रश्नै होइन, यो गौण प्रश्न हो, मेरो लागि प्रश्नै होइन।
तर महाधिवेशन भनिसकेपछि एउटा राजनीतिक व्यक्तित्वको लागि पदको हिसाबले तपाईँ हिजो पनि एउटा पदीय भूमिका निर्वाह गरेर आएको मान्छे हो।
मेरो लागि पद चाहिँ काम हो, पद मेरो प्राप्ति होइन।
केपी ओलीले जे काम दिनुहुन्छ त्यही गर्ने भन्ने।
मेरो लागि पद चाहिँ काम हो, मेरो लागि पद चाहिँ प्राप्ति होइन, त्यसकारण म प्राप्तिको लागि लागेकै छैन, कामका लागि लाग्या हो। वा व्हिचएभर जिम्मेवारी हुन्, केही न केही जिम्मेवारी यति ठुलो पार्टीमा भइहाल्छ।
एमालेमा नेतृत्व परिवर्तनको रस्साकसी छ कि छैन कि चुनाव हुन्छ हुँदैन कि के छ?
मूलत चुनाव त तल तलबाट प्रतिनिधिहरू छानिएरै आउनु भएको छ, हुन पनि सक्छ, सर्वसम्मत हुन पनि सक्छ, तर चुनाव होला जहाँसम्म अब नेताहरूका केही कुराहरू बाहिर आइ नै रहेछन्, त्यसो भएर हुन पनि सक्छ भन्ने नै हो। तर यस्तो हुन्छ अन्तिम आवरसम्म पनि सहमति गर्ने प्रयासहरू हुने भएर एकदमै प्यानलै भइहाल्ला, चुनावै भइहाल्ला भन्ने पनि मैले भनिहाल्न सक्दिनँ। र फेरि अर्को एउटा मेरो सीमा पनि के छ भने म भित्र अझै धेरै यो पक्ष विपक्षको यो जुन पोलराइज भएको छ नि, अब यो दृश्यभित्र चाहिँ म आफू त्यस कैद गरेको छैन क्या आफूलाई, जसले गर्दाखेरि म कति अलि त्यो भनौँ न अलिकति नो कति प्रतिस्पर्धा छ, कति एकले अर्कोलाई स्वीकार या अस्वीकार गर्ने वातावरण छ भन्ने कुरा मैले त्यति धेरै बुझिसकेको छैन।
तर तपाईँ चाहिँ केपी शर्मा ओलीकै नेतृत्वको निरन्तरताको पक्षमा हो।
अफकोर्स म त किन छु भन्दा म एमाले नहुँदा, एमाले नभएको बेला थियो जुन यो भदौ 23 को आतङ्कवादपछि 24 पछि मेरो घरमा आगो लाउन आयो, मेरो घर, मेरो 83 वर्षका बा, मेरा छोराछोरी साना केटाकेटी, सहारा से ढुङ्गा हाने मान्छेले त्यो दृश्यबाट यस्तो ट्रमाटाइज भएर घर बाहिर निस्किन नसक्ने अवस्था भएको थियो। जब कमरेड केपी ओली आउनुभयो, यो घटनाका बारेमा स्टेटमेन्ट दिनुभयो आर्मीको ब्यारेकबाट फर्केर आएर, त्यसपछि म आशा जागेर म सार्वजनिक बाहिर निस्किन सकेँ। म जस्तो मान्छे, म जस्ता कति मान्छे होलान्, उद्योगी, व्यापारी, लगानीकर्ता, बौद्धिक, कति मान्छेलाई चाहिँ यसले एकदम प्यानिक बनाएको छ त। आज यो मान्छेले सजिलो जजमेन्ट गरिएछ। पपुलिजमको पोलिटिक्सले त सजिलो जजमेन्ट गर्छ, किनकि यहाँ त जजिङ गर्न धेरै सजिलो छ, सोच्न धेरै गाह्रो छ, थिङ्किङ त मान्छे गर्दै गर्दैन, अझ ऱ्यासनल थिङ्किङ त गर्दै गर्दैन, ऱ्यासनल जजिङ त गर्दै गर्दैन। पपुलिजम भने के छ भने आज यो सोसल मिडिया बन्द गरे भएर घरका गृहिणीदेखि अनलाइन व्यापार गर्नेदेखि देश विदेशका सबै सामाजिक सञ्जालमा आएर पेट पाल्ने सबै मान्छेहरूले आएर केपी ओलीलाई गाली गरे। अनि केपी ओलीलाई जसले जसले गाली गर्छ ती गर्नेहरूको फ्यान फलोइङ बढ्दै गयो, भ्युज बढ्दै गयो, तिनले समर्थन पाउँदै गरे। त्यसपछि हरेक मान्छेलाई आज केपी ओलीप्रतिको एक प्रकारको नकारात्मकता, एक प्रकारको त्यो हेटको राजनीति सिर्जना गर्ने र त्यसबाट आफूले फाइदा पाइन्छ कि भनेर हाम्रा पार्टीहरूमा यी प्रयोग भइरहेछन् र यो गलत प्रयोग हो। जुन बेला हामी त एमालेमा त हामीले विधि बनाएको थियौँ नि हैन, 70 वर्षको उमेर थियो, 2 कार्यकाल थियो,
ओलीको हकमा पनि विधि लागू हुन्छ एमालेमा?
हामी किन लागू गर्न सकेनौँ त विधि? विधि बनाएको थियो नि त। विधि बनाउने बेलामा हामीले किन आउटगोइङ नेता समाति समाति ल्याएर निर्वाचनमा हाल्यौँ त? म त यो म एमालेमा भएकै बेलाको कुरा गर्छु। 2071 सालमा कमरेड केपी ओली त दोस्रोचोटि अध्यक्षको लागि कन्टेस्ट गर्नुहुन्थ्यो, 8औँमा चुनाव हार्नु भएको थियो, 9औँमा। तर हामीले त 15 वर्ष पार्टी अध्यक्ष भएको माधव नेपाललाई ल्याएर हाम्रो यो त्यति बेलाको तत्कालीन यो अहिलेको केपी कमरेडसँग प्रतिस्पर्धा गर्ने टिमले त नेता ल्याएर नेता भिडाएको थियो त। त्यही बेला उहाँहरूले आफूलाई चाहिँ एउटा विधिबाट नेता स्थापित गर्ने हो भने त कोही मान्छेको सुविधाको लागि नेता ल्याउन हुँदैन थियो नि त। उहाँहरू नेतृत्वमा आउन प्रयास गरेको भए 9औँमा हार्नुहुन्थ्यो होला, 10औँमा प्रतिस्पर्धी हुनुहुन्थ्यो होला, 11औँमा त स्वतः आउनुहुन्थ्यो त
त्यो भएर केपी ओलीको अब विकल्प हजुरले
होइन। अनि उहाँहरूले चाहिँ आफ्नो अनुकूलतामा नेता छान्दै हिँड्ने, आफ्नो अनुकूलतामा प्रयोग गर्दै हिँड्ने। तर म यो देख्दैछु कि यो केपी ओली विरुद्धको मात्रै गतिविधि छैन, यो मूलत राष्ट्रविरोधी गतिविधि छ, नेपालको सार्वभौम सत्ता विरोधी गतिविधि छ र नेपाली जनता विरोधी गतिविधि भइरहेछ र जे दृश्य अदृश्य काम भइरहेछन् त्यसले चाहिँ ठिक गरिरहेछैन र यो सजिलो जजमेन्ट गरेर एउटा समाजमा एउटा हावा, एउटा तरङ्ग फैलिएको छ नि, यो गलत बाटो, गलत न्यारेटिभ, अनि त्यसमा चाहिँ मान्छेहरूले आफूलाई उभ्याएर जे गरिरहनु भएको छ यो चाहिँ ठिक गरिरहनु भएको छैन नै भन्ने लाग्छ मलाई। त्यसकारण एमालेमा अब केपी कमरेडले चाहँदा एमालेमा उहाँ नै अध्यक्ष हो, उहाँले चाहनु भएन भने हलले जो निर्वाचित गर्छ त्यही नै हो।
निर्वाचनमा एमाले सहभागी हुने कुरो अझै पनि राजनीतिक रूपमा प्रश्न भइसकेको छैन। यद्यपि अब दर्ताको प्रक्रियामा त एमाले एउटा राजनीतिक दलका रूपमा दर्ता भइ नै रहेको छ। चुनावको तयारी चाहिँ गर्नु न तपाईँहरूले? अब
एमाले चुनावको तयारी त गरिरहेछ त, वडा वडासँग गएको छ त अहिले।
के प्रतिगमनका विरुद्ध जनप्रदर्शन जन भनेर
फागुन 21 को चुनावको तयारीमा एमाले छ।
फागुन 21 चुनाव हुन पर्यो नि त नकुलजी। चुनाव कसले गरिदिन्छ? यो सरकार चुनाव गर्ने सामर्थ्य लाग्ला त?
सुशीला कार्कीले त पटक पटक भनिरहनु भएको छ कि प्रधानमन्त्री
ए उहाँले भनेर चुनाव हुन्छ कि चुनाव गराउने सरकारको सामर्थ्य चाहिन्छ, सरकारको विश्वास चाहिन्छ, सुरक्षाको के भन्छ अरे निर्वाचनको वातावरण चाहिन्छ कि उहाँले भनेर हुन्छ? उहाँ भगवान भइदिएको भए भनेर हुन्थ्यो। उहिले उहिले इन्द्रले पानी पारिदिनुहोस् भन्दा पानी पर्थ्यो अरे होइन, सत्ययुक्ति कुन युक्ति र हो भने अब उहाँ त्यस्तो भगवान भइदिएको भए उहाँले भनेपछि पुरा तथास्तु गरेपछि हुन्थ्यो। तर उहाँले भनेर उहाँको मुखले चुनाव हुने होइन। चुनाव हुनको लागि चुनाव गर्ने वातावरण चाहिन्छ, वातावरणको लागि सरकारप्रति विश्वास चाहिन्छ सबैको, नागरिकको, दलको, मूलत हामी सबैको। जुन सरकारले मेरो पार्टीको नेतालाई प्रतिशोधपूर्ण ढङ्गले राजनीतिक घटनाको राजनीतिक प्रतिशोधको लागि एउटा आन्दोलनमा भएका घटनाहरूको फौजदारी जिम्मेवारीको लागि बयान लिउँछु भनेर नाटक रच्छ, यो सरकारप्रति मेरो विश्वास हुने कुरा त हुँदै हुँदैन। यो कुरा त फेरि मैले कहिले भनेको छु भने त्यो म एमाले हुनुभन्दा अगाडि भनेको छु।
एमाले चुनाव हुनै दिँदैन। त्यसो भए त
हामीले चुनाव हुन नदिनै, हामी चुनाव हो भने त बाक्सा थाप्छौँ भनेर निर्वाचनमा दर्ता गर्न गएनौँ र हामी त बाक्सा थाप्छौँ, तर यो सरकार चुनाव गर्ने ल्याकतै राख्दैन, क्षमतै राख्दैन, किनकि योसँग कुनै विश्वासै छैन। यो यसले सञ्चालन गरेको पुलिसले चुनाव गराउन सक्दैन, उसको मनोबल छैन। मैले कतिचोटि भने लुटेका हतियार, खोसिएका वर्दी, लुटिएका रेडियो सेट, जेलबाट तपाईँको भगाइएका कुख्यात हत्यारा कैदीहरू होइन, अनि ती हतियारहरू यो निर्वाचनमा उम्मेद्वार विरुद्ध, केपी ओली विरुद्ध, हामी विरुद्ध प्रयोग हुन्न भन्ने कुराको ग्यारेन्टी कसले गर्छ?
ओमप्रकाश अर्याल जो गृहमन्त्री हुनुहुन्छ उहाँले यो ग्यारेन्टी गर्छु भन्नुभएको छ, चुनावको लागि वातावरण हामी बनाउँछौँ, दलहरूले विश्वास गरिदिनु पर्यो भन्नुभएको
अब एउटा रमाइलो कुरा भन्छ है त, म 19औं राष्ट्रिय सम्मेलन पोखरामा भएको, म त्यहाँबाट अध्यक्ष निर्वाचित भएँ अनिरासोबीको, अनि मेरो महासचिवको क्यान्डिडेट हुनुहुन्थ्यो कमरेड उपेन्द्र पौडेल। प्रतिस्पर्धा पनि थोरै भोटले चुनाव हार्नुभयो। अनि हारिसकेपछि साथीहरू फेवातालमा बोटिङ गर्न जानुभएछ। महिना चाहिँ असोज थियो, अनि पानीको सतह त माथि नै हुन्छ, कोही बोटिङ गर्न के भन्छ अरे त्यति बेला लाइफ ज्याकेट स्याकेट यस्तो चलन पनि थिएन, 65 सालको कुरा होइन। अनि त्यो काठको डुङ्गामा बोटिङ सोटिङ गर्ने, रमाइलो गर्ने, अब डराउने त्यसमा त डर लाग्ने नै भइहाल्यो होइन। अनि आफू चाहिँ यसो उसमा फेवातालको किनारमा बस्नुभएको थियो अरे, अनि बोटिङ गर्न नजाने, ल जानु जानु केही हुन्न, जानु जानु म जिम्मा लिन्छु, ए डुब्यो भने म जिम्मा लिन्छु भन्नुहुन्थ्यो अरे क्या, त्यो ठट्टा गरेर। अब बोटिङ जिम्मा ल्यायो भने छेउमा बसेर उपेन्द्रजीले जिम्मा लिएर हुन्छ त। त्यो हामीले एकदमै राम्रो ठट्टाको विषय बनाउँदै थियौँ। म उपाध्यक्ष हुँदा नारायणीमा चितवनमा सम्मेलन भएको थियो, त्यस्तै नारायणीमा बोटिङ त्यति बेला थिएन
भनेको अहिले किनारामा बसेर ओमप्रकाश अर्यालले जिम्मा दिँदै हुनुहुन्छ।
होइन। त्यस्तो जिम्माको के अर्थ हुन्छ? डुब्ने त भित्र गएर डुबिसक्यो। त्यो पुलिसको लुटिएका हतियार, खोसिएका गोलीगट्ठा, त्यो वर्दी प्रयोग भएर कुनै पनि उम्मेद्वार, कुनै पनि नेतामाथि प्रहार, कुनै पनि जनतामाथि प्रहार भयो भने त भइहाल्यो। जिम्मा लिउनेले के जिम्मा लिन्छ भने?